विद्यार्थीहरूलाई पढाउनु हुने मोतीलाल ग्याप्चन छन्त्यालज्यू, ग्याप्चन छन्त्याल मल्कबाङका आफ्नो स्थानमा बसिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। आजको कार्यक्रम सबैजना उठेर राष्ट्रिय गान सुरु गरिदिनुको लागि।
प्रकृतिका कोटी कोटी
अब अरूले बाल्छ, अब तपाईँले सारा अरूले बाल्छ क्या।
पञ्चबाजा सुरु गर्नु होला प्लिज। पञ्चबाजा सुरु गर्नु होला प्लिज, प्लिज।
म 2049 सालबाट 2054 साल वैशाखसम्म यो गाविसको अध्यक्ष पनि थिएँ र विद्यालय व्यवस्थापन समितिको अध्यक्ष पनि थिएँ। त्यस दौरानमा यो विद्यालय पहिला क्लास 7 मात्रै चल्थ्यो। तर जब म गाविस अध्यक्ष भएँ त्यहाँबाट 8 चलाएँ, त्यहाँबाट 9, 10 पुऱ्याएँ। र यसको लागि मैले परिश्रम धेरै गरेको छु। मैले आर्थिक सहयोग मैले गर्न सकेको छैन, तर मेरो शारीरिक सहयोग भन्दा होइन, म रात दिन खटेर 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 मैले त्यो कहिले घाम पनि भनेन, कहिले पानी भनेन, कहिले के नाम जाडो भनेन, या कहिले मलाई असुविधा भनिनँ। ऊ कहिले भोको पनि गयो होला, कहिले के नाम खाएर पनि गयो होला, त्यो बिनी भनेर म महिनामा 2 पालि 3 पालि जान्थेँ यही विद्यालयको लागि। अनि त्यसै क्रममा मैले कति शिक्षकहरू मैले वहीँबाट नियुक्त गरेँ। अहिले हाम्रो यही यहाँ हेड सर हुनुहुन्छ, मैले जिसिएसित भनभान गरेर यहाँ हेड सर त्यतिखेर यहाँ ल्याएर यहाँ अहिले हेड सर यहाँ हुनुहुन्छ, यहाँ अहिले 22-23 वर्ष यहाँ बस्नु भएको छ। म त्यतिखेरबाट म लाग्यो लाग्यो म आर्थिक हिसाबले म कमजोरी होला, मेरो आय स्रोत कम्ती छ, तर पनि मेरो साथ मेरो हृदय चाहिँ मेरो विद्यातर्फ हुनुको कारणले मैले पसिना बगाएँ। अझै यसलाई परिवर्तन गर्ने समय लाग्छ पनि होला, अरू चाहिएको पनि छ। किनभने किन चाहिएको छ भने अहिले अरू अरू गाउँमा कहाँ कहाँ पुगे, हामी अलिक पछि छौँ। एक त हामी अशिक्षित भन्ने होला, या अलिकति हामी पिछेको नि होला, तर त्यो पनि कारण होला। दोस्रो कुरा त अलिकति ऊ पनि भौतिक आधार कमी र मान्छेले समाजमा बुझ्नु पनि अलिक गाह्रो परेर अलिक पछि छौँ। र यसको लागि सुधार बहुत खाँचो छ।
सबभन्दा मैले चाहिँ यो क्यामेराको अगाडि भन्नुपर्ने कुरा के छ भने, जो जति मान्छेहरू आफ्नो गाउँ छोडेर विभिन्न कारणले बसाइसराई गरेर गाउँ छोडेर गएको हुन्छ र त्यो मान्छेलाई मात्रै थाहा हुन्छ कि आफ्नो चाहिँ जन्मथलो या चाहिँ आफू चाहिँ बाल्यकालमा हुर्केको जुन मजा त्यो कहिले काहीँ गएर पनि कसैले मेटाउन नसक्ने रहेछ। त्यस कारणले चाहिँ हामी काठमाडौँ छोडेर हामी नेपाल मात्रै नभएर जस्तै म अहिले चाहिँ लन्डनमा बस्छु र लन्डनमा बसे पनि संसार घुमेर चाहिँ संसारको चिजहरू हामीले देखे पनि हामीलाई यो चाहिँ वनपाखा, यो चाहिँ हाम्रो यहाँको वातावरण हामीलाई सबभन्दा त्यसले चाहिँ सताउँदो रहेछ। त्यस कारणले चाहिँ यो मल्कबाङ मैले छोडेको झन्डै 36 वर्ष भयो र 36 वर्षमा म कम्ती भनेको 5 चोटि आएँ। 5 चोटि आउँदाखेरि 2 दिन 3 दिनको छुट्टी लिएर आउँदाखेरि मैले चाहिँ यो गाउँमा देखेको सम्भावनाहरू, यो गाउँलाई हामीले के गर्नुपर्छ भन्ने कुराहरूलाई चाहिँ मध्यनजर राख्दाखेरि मैले यो गाउँलाई कति धेरै माया गर्छु र गाउँप्रति मेरो लगनशील र गाउँको विकासको लागि म व्यक्तिगत लगन मात्रै नभएर जस्तै अहिले हिजो चाहिँ ई लाइब्रेरीको जडान भयो, यस्तो कुराहरू थुप्रै थुप्रै सम्भावनाहरू स्कुलको लागि, गाउँको विकासको लागि म गाउँको जनप्रतिनिधि नभए पनि, म कुनै राजनीतिको चाहिँ आस्था लिने मान्छे नभए पनि एउटा विशुद्ध समाजसेवीको हिसाबले मैले मल्कबाङलाई धेरै सहयोग गरेको छु जस्तो लाग्छ।
यसलाई पहिला योजना पार्नको लागि पनि त्यहाँ धेरै सङ्घर्ष गर्नुपर्ने थियो, किनभने अब जिल्ला शिक्षा अधिकारीले के त्यो दुर्गम छ सर, त्यहाँ 3 कोठे ट्रस्टको पैसा जम्मा 19,50,000 छ। नक्सा अनुसार बनाउँदाखेरि कम्तीमा 36-37 लाख खर्च हुन्छ, तपाईँ सक्नुहुन्न। मैले होइन सर, हाम्रो अति जरुरी छ भवनको, जसरी भए पनि दिनै पर्यो। त्यसमा पनि अब यो योजना अर्कै कालीभेगतिर परेको थियो। म जिसे सरलाई अब प्रयास गरेर यो बल्ल बल्ल योजना पारियो। यो योजना खास 72-73 को योजना थियो। त्यति बेला अब फेरि 73 3 नम्बर भवनको साह्रै जीर्ण अवस्था छ। अब कुन बेला यो स्कुल भत्किन्छ। त्यस्तै हाम्रो होस्टलको पनि अब भौतिक संरचना साह्रै जीर्ण छ होइन। अब यसलाई पनि बनाउनको लागि हामी भविष्यमा जिल्ला शिक्षा कार्यालय, गाउँपालिका र डोनरहरूलाई अनुरोध गरेर बनाउने मेरो दृढ इच्छा छ। अब कतिको सफल हुन्छ त्यो समयले गर्दा।
अवस्था भन्नुपर्दा त एकदमै नाजुक जीर्ण अवस्था, कुन बेला यो भवन भत्किएर कुन शिक्षकले पढाइरहेको अथवा अध्यापन गरिरहेको अवस्थामा कुन बेला यो भवन भत्केर चाहिँ हाम्रा नानी बाबु लगायत हाम्रा शिक्षक शिक्षिकाजीहरूलाई कुन बेला च्यापेर मार्छन् भन्ने एकदमै ठुलो डर थियो। त्यसै क्रममा हामीले सहयोगको अपिल गर्दा चाहिँ हाम्रो स्वदेशी तथा विदेशी दाजुभाइ दिदीबहिनी लगायत आमा बुबाहरूबाट पूर्ण एकदमै सोचे भन्दा पनि बढी सहयोग हामीले पायौँ।
युकेमा रहेको मल्कबाङ्गवासीहरू र अस्ट्रेलियामा हुने, जापानमा हुने, कोरियामा हुने, कटर, साउदी, मलेसियातिर हुने सबै साथीहरूलाई एकै मुष्ट मैले यस भवनको निम्ति 17,67,000 रुपियाँ सङ्कलन गरेको छु। त्यसमा मैले झन्डै 14 लाखभन्दा माथि मैले।
यो पुर्खेली भने हाम्रो जुन जेठा छोरा जन्मियो भने उसको उपलक्ष्यमा हामीले एउटा पहिला चाहिँ हामीले जन्मेको 6 दिनमा छैटौँ गर्छौँ। त्यो बेला पनि हामीले चाहिँ पुर्ख्यौली गीत गाएर रात गाल्छौँ खुसियालीमा। अनि हामीले उसको चाहिँ कुट बुढोमा हामीले चाहिँ खुसियालीमा कुट बुढोमा हामीले यो नाचो गर्छौँ।
पुर्खेली नाचो भनिन्छ। त्यो पुर्खेली नाचो जो हाम्रो मादले भाइले भनिसक्नु भएको छ, अझ मैले त्यसमा थप गर्न चाहन्छु। र हाम्रो यो पुर्खेली आज भएको होइन, पहिला पुर्खा सिर्जीदेखि बाबाले गर्दै आएका हो।
पुर्खेली समूहलाई खादो र दुसौला लगाएर।
यो के को उपलक्ष्यमा भन्दाखेरि जुन हाम्रो घरमा जेठा छोरा जन्मिन्छ, जेठा छोरा जन्मेको उपलक्ष्यमा हामीले यो नाचो गर्ने गर्छौँ। यो नाचो जुन नाचोको भाका हुन्छ, यसमा गीतको टुक्रा हुन्छ, महाभारतसँग जोडिएको हुन्छ, श्री कृष्ण भगवान् कृष्ण चरित्रसँग जोडिएको हुन्छ। यी गीतको टुक्रा भाकाहरू बनाएर हामी यसमा एउटा सरस्वती नाचो भन्ने गर्ने गर्दछौँ। र यसको उसमा अन्तरमा हामीले यसमा नाचो एउटा नाच उठाउने गाना छुट्टै हुन्छ, सरस्वती साँखी पुर्ने हुन्छ, कमाउने काम नै त्यो छुट्टै हुन्छ आँखला। र यस नाच सिद्धिएपछि आशी हाल्ने कुरा हुन्छ। सबै सम्पूर्ण गरिसकेपछि बल्ल हामी बस्ने खाने।
उद्घाटन छ भनेर आएको म त झ्याल ढोकै थुनेर छ मासी छैन डालै।
सबैजना